Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी नेपाली कांग्रेसको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। यहाँलाई थाहा नै छ, पुसमा विशेष महाधिवेशन भयो। नेपाली कांग्रेसमा दुई धार थिए, एउटा विशेष महाधिवेशन, अर्को पक्ष भनेको नियमित महाधिवेशन। विशेष महाधिवेशनपछि अगाडि बढेको नेपाली कांग्रेस निर्वाचन र आजको दिनसम्म हेर्ने भने नेपाली कांग्रेसभित्र विशेष महाधिवेशनमा जुन प्रकारको एउटा पक्ष र विपक्ष देखिएको थियो, आज पनि उस्तै हालत देखिएको छ, जसले गर्दाखेरि नेपाली कांग्रेस अहिले आन्तरिक किचलोमा दिनदिनै फसिरहेको छ। नेपाली कांग्रेस यो विवादबाट उम्किनको लागि विभिन्न प्रयास र पहल त गरिरहेको देखिन्छ, तर पनि त्यो पहल र प्रयास भने सान्दर्भिक र प्रभावकारी भने भएको छैन, जसले गर्दाखेरि नेपाली कांग्रेस न मिल्न सकेको छ न फुट्न सकेको छ। नेताहरू भन्छन् हामी मिलिसकेका छौँ, नेताहरू भन्छन् हामी जुटिसकेका छौँ, कोही नेता भन्छन् कोही कतै कांग्रेस फुट्ने त छैन भन्ने खालको, न मिल्न सकेको छ न फुट्न सकेको छ। यो दोधारमा परेको नेपाली कांग्रेसले अबको नेपाली कांग्रेसलाई साँच्चीकै एकताबद्ध बनाएर कसरी लान्छ त, यो विषयमा पनि छलफल गर्छौँ। र सँगसँगै मुलुकको राजनीति, त्यसमा पनि प्रदेशको राजनीति अलि फरक भएको छ, यानि कि नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको सहमति तोडेर त्यसलाई पनि नेपाली कांग्रेसले कसरी हेरेको छ त, यो सङ्घारमा, यो चङ्गुलमा, यो अप्ठ्यारोमा परेको नेपाली कांग्रेसले साँच्चीकै औषधि चाहिँ अब कसरी गर्छ? नेपाली कांग्रेसभित्र अहिले ठुलो रोग लागेको छ, किनभने एउटा बिरामीले आफू बिरामी भइसकेपछि उसले रोग पत्ता लगाएर उपचार गरेको भए पनि आजको दिनमा स्वस्थ भइसक्थ्यो, तर नेपाली कांग्रेस लामो समयदेखि यो रोगबाट गुज्रिरहेको छ। उसले समस्या पहिचान गर्न सकिरहेको छैन र समाधान पनि दिन सकिरहेको छैन। यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ र बहसको लागि हामीले बोलाएका छौँ पूर्व मुख्यमन्त्री हुनुहुन्छ, नेपाली कांग्रेसका प्रभावशाली नेता हुनुहुन्छ केदार कार्कीज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
अब म कांग्रेसबाटै जान चाहन्छु। यो निकै अहिले चर्चाको विषय बनेको छ। कांग्रेस मिले जस्तो पनि गर्छ, फेरि फुट्या जस्तो पनि गर्छ। यसले गर्दाखेरि जनतामा चाहिँ एउटा अलमल छ, त्यो छँदैछ होइन। तर वास्तवमा चाहिँ के हो, तपाईँहरू मिल्ने हो कि फुट्ने हो कि जुट्ने हो कि? तपाईँहरूको गति र शैली हेर्ने भने बीपी स्मृति दिवस काफी छ होइन, यसले प्रष्ट तपाईँहरू छुट्टेको रेखा पनि देखाउँछ। वास्तवमा के हो खास कुरा चाहिँ?
हेर्नुहोस्, यो के हुन्छ भने कांग्रेस मिल्ने कि फुट्ने कि यो कि भन्ने कुरा भन्दा पनि कांग्रेसमा चाहिँ कांग्रेस चाहिँ अब यो जन्मदेखि नै प्रतिस्पर्धी होइन, प्रतिपक्षी, भित्र आफूभित्र पनि, बाहिर मात्रै नभएर तपाईँले पञ्चायतको बेलामा पनि तपाईँले धेरै के भन्छ भने लिडरहरूको बिचमा फरक विचार फरक मत देख्नुभएको छ।
हजुर
बीपी चाहिँ नेपाल आउन हुन्छ र हुन्न भन्ने कुरामा पनि धेरै वाद विवाद भएपछि बीपी चाहिँ होइन म नेपाल जान्छु नै भनेर के अरे त्यो मेलमिलापको निम्ति लिएर जब नेपाल आउनुभयो त्यो बेलामा पनि धेरै ठुलो के भन्छ वाद विवाद प्रतिवाद भएको हो।
हजुर
बीपी आइसकेपछि के भन्छ सबैजनाले फेरि त्यसलाई चाहिँ साथ दिएकै हो। त्यस कारणले गर्दाखेरि अहिलेको काङ्ग्रेसमा पनि के छ भने विशेष महाधिवेशन भइसकेपछि भनौँ न यो भदौ 23-24 को घटनाबाट, भदौ 23-24 को के भन्छ भने घटनाबाट चाहिँ घटना पछाडिको मुभमेन्टले एउटा नयाँ रूप लियो नेपाली काङ्ग्रेसमा पनि, देशमा मात्रै होइन काङ्ग्रेसभित्र पनि लियो।
हजुर जेनजी मुभमेन्ट।
किनभने किन काङ्ग्रेसमा लियो त भन्दा काङ्ग्रेस चाहिँ यो नङ र मासुको सम्बन्ध छ देशसँग, डेमोक्रेसी होइन, बहुदलीय प्रतिस्पर्धात्मक र संसदीय व्यवस्थासँग काङ्ग्रेसको चाहिँ अन्योन्याश्रित के भन्छ भने यो शरीरमा रक्त सञ्चार जस्तो। त्यस कारणले गर्दा त्यसको छिटा काङ्ग्रेसमा पनि छुयो र काङ्ग्रेसमा ठुलो बहस चल्यो। हामीले नै भनेको थियौँ कि विशेष महाधिवेशन चाहिँ होस्, हामी फ्रेस भएर चाहिँ जाउँ होइन, किन अधिवेशन गर्ने समय भएको छ त्यस कारण।
हजुर
तर त्यो विशेष महाधिवेशन चाहिँ किन अर्को महाधिवेशन गर्नलाई हामीलाई समय भ्याउँदैन कि त्यही महाधिवेशन प्रतिनिधिबाट विशेष गऱ्यौँ भने विशेषले चाहिँ के भन्छ फ्रेस कङ्ग्रेस हुन्छ लिएर जाउँ, तर त्यो चाहिँ केन्द्रीय कमिटीबाट के अरे सभापति सहितको उसमै लिएर जाउँ भन्ने कुरामा, किन उहाँ पनि 4 वर्ष त भइसक्नु भएको छ भन्न खोजेको थियौँ।
हजुर अह हजुर। तर विशेष महाधिवेशन तपाईँहरूलाई त फसायो नि होइन?
र त्यो विशेष महाधिवेशन चाहिँ के भन्छ त्यहाँ दर्ता पनि भयो। विशेष महाधिवेशनलाई पार्टी अफिसमा दर्ता भयो, लिगल्ली के भन्छ पार्टीमा दर्ता भएर अगाडि बढेपछि विशेष महाधिवेशन चाहिँ छुट्टै प्रकारले भयो, सहमति भन्दा पनि असहमति रूपमा भयो। हामीले पनि के भन्यौँ, नियत महाधिवेशन हुनुपर्छ, भएन भने विशेष हुनुपर्छ भनेर मैले पनि बोलेको थिएँ।
ए हजुर
त्यस कारणले विशेष महाधिवेशनमा के भने, त्यस कारणले म विशेष महाधिवेशन के भयो भने होइन नियमित हुनुपर्छ महाधिवेशन, ठिक छ, पार्टीले ओन गरेर नियमित भयो भने त झन् राम्रो, नियमितका लागि अगाडि बढौँ, तर भएन भने विशेष भएर चाहिँ फ्रेस भएर हामी के भन्छ भने लडौँ भनेर सुरु गरेकै हो।
तपाईँ विशेषमाथि पक्षधरै हो। भएन भने हजुर।
तर विशेषमा म गएँ पनि होइन, तर विशेषमा गइसकेपछि जसरी के भन्छ नेतृत्व चाहिँ तपाईँलाई अगाडि बढ्यो, त्यसले के गर्यो भने अरू नियमितमा गएका मानिसहरू चाहिँ नियमितवालालाई चाहिँ ल्याउनुहुन्न, त्यहाँ अरू काङ्ग्रेसहरू चाहिँ ब्यागेजको रूपमा लिने होइन, अनि तिनलाई ल्याउँदा चाहिँ ल्याएर पार्टी एक गराउने कुरामा नलागेर पार्टीमा निकाल्ने प्रवृत्ति देखेपछि हामीले एनालाइसिस गऱ्यौँ।
हजुर।
अहिले चाहिँ काङ्ग्रेसभित्र
तर काङ्ग्रेसमा के भनिएको छ भने यदि काङ्ग्रेसले विशेष महाधिवेशन नगरेको भएदेखि काङ्ग्रेस त आज यो पनि हुँदैन थियो भन्छन् त उहाँहरूको।
तपाईँले काङ्ग्रेसभित्र त्यो त के छ भने त्यो त जे भन्दा पनि भयो होइन, मडगण त्यो कुरा त जसले जसले लाँदा भयो।
हजुर।
अर्को थरीको चाहिँ विशेष महाधिवेशनमा नगएको भए र के भन्छ भने शेरबहादुर देउवा नेतृत्वकै भए योभन्दा राम्रो बेटर सिट आउँथ्यो भन्ने पनि छन् होइन।
छन्। हो।
कङ्ग्रेस र एमालेकै एक भएर जाँदा पनि 100 सिटभन्दा बढी आउने रहेछ भन्ने पनि छन् होइन।
हो छ।
त्यो भोटको के भन्छ भने प्याटर्न तपाईँले हेर्नुभयो भने त्यो भन्ने पनि छन्। अगर के भन्छ भने यही अवस्थामा 23 र 24 गते घटनाको के भन्छ भने प्रतिवेदन गौरीबहादुर आयोगले सार्वजनिक नगरिकन कसरी निर्वाचन गर्छौ भनेर के त्यहाँ माग राखेको भए यो सिचुएसन हुँदैन थियो। कतिपय अहिले सरकारमा गएका मान्छेहरू चाहिँ जेलमा हुन्थे भन्ने पनि छन्। त्यही जेलको डरले गर्दाखेरि के अरे अहिलेको गृहमन्त्री त्यतिखेरको के भन्छ भने पानी बाँड्ने मान्छेले दुईजनालाई मिलायो अघिल्लो पटक यफ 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 भनेको मान्छेलाई चाहिँ मान्छे र होइन यो अर्को चाहिँ कामै नलाग्ने मान्छे, कामै नलाग्ने मेयरले कामै गरेन भन्ने दुईजनाको बिचमा एक रातभरि बसेर मिलाएको पनि हो भन्छन्।
हजुर।
त्यस कारणले गर्दाखेरि यो प्रेडिक्सन चाहिँ के भन्छ भने धेर नगरौँ, ज्योतिष पनि फेल खाने कुरा नगरौँ होइन, त्यतातिर नजाउँ के हुन्थ्यो भन्ने कुरा होइन।
हजुर। नेतृत्व पक्ष, त्यसमा विशेष महाधिवेशन पक्षधरको तर्क चाहिँ त्यो छ के सिद्धिन्थ्यो रे के विशेष महाधिवेशन नगरे भने काङ्ग्रेसै रहँदैन थियो रे।
त्यो चाहिँ के भन्छ त्यो चाहिँ के भन्छ त्यो फ्यातुरे के भन्छ भने तर्क हो, फ्यातुरे तर्कतिर हामी नजाउँ होइन।
नजाऊ। हजुर।
हामीले जाने के भन्छ अबको बाटो कहाँ जाने भन्ने कुरामा जाने हो।
हो, कहाँ जाँदैछ काङ्ग्रेस?
अब हामी काङ्ग्रेस होइन, हामी काङ्ग्रेस होइन, देश कहाँ जाँदैछ, देशभित्रको डेमोक्रेसी कहाँ जाँदैछ, सरकार कसरी चल्दैछ, सरकार चाहिँ के भन्छ भने आफै चल्दैछ या चलाउँदैछ, यी सबै कुराको के भन्छ भने अहिले चाहिँ हामी चाहिँ विश्लेषण गरेर पार्टीलाई मजबुत बनाउनु पर्नेछ।
तपाईँहरू कहाँ लाँदै हुन्छ?
त्यस कारणले गर्दा पार्टीभित्र पनि अब किन मिलिरहेको छैन भन्दा त ल विशेष महाधिवेशन पक्ष त सभापति भएको छ होइन, पदाधिकारीहरू पनि छन् नि त, उसलाई त के चाहना हुनुपर्ने हो, म सिङ्गो काङ्ग्रेसको, ठुलो काङ्ग्रेसको होइन 100% अहिले 54% छ नि त, सभापति हुने इच्छा छैन जस्तो मलाई लाग्दैन, हुनुपर्ने हो।
हजुर। छन्। ओ।
तर मलाई कहाँ देख्दैछु भने वैचारिक रूपमा भिन्नता त भएको होइन भन्ने शङ्का अहिले हामीलाई हुँदैछ। किनभने हामीले सभापति तपाईँलाई मानेकै छौँ,
हजुर।
के अरे के निष्पक्ष अधिवेशनको ग्यारेन्टी मात्रै गर भनेर नेताहरूले भनिराख्दा होइन, अग्रजहरूले त्यो कुरा भनिरहेको हो नि त, उनीहरूले पनि बहिर्गमन, आफ्नो बहिर्गमन पनि इज्जत साथ गर्न खोजेको होला नि त, इज्जत साथ बहिर्गमन होस्, ठुलो काङ्ग्रेसकै भएर जाउँ भन्ने कुरामा त सम्मानको साथ जाउँ भन्ने होला नि।
हजुर। ओ। सम्मानको साथ होइन त्यो हो,
हामी सबै एडजस्ट हुँदैनौँ, हामीलाई थाहा छ, पार्टीभित्र के भन्छ सङ्घर्षमा सबैजना हुँदैन, अगाडिका सिनियर लिडरहरू पनि को पनि बहिर्गमन भएकै हो भन्ने सबैलाई थाहा छ रियालिटी। तर काङ्ग्रेस चाहिँ मजबुत भएको होस्, मजबुत काङ्ग्रेसले डेमोक्रेसी जोगाओस् र मजबुत काङ्ग्रेसले सरकारलाई पनि के भन्छ होइन काङ्ग्रेस छ यहाँ, मैले गलत गर्नुहुन्न भन्ने कुरा सन्देश दियोस्, अरू पार्टीलाई पनि काङ्ग्रेस छ त्यस कारणले हामी छौँ भन्ने भरोसा प्रदान होस् भन्ने अनुभवी नेताहरूको छोराछोरी छोडेर, बाबुआमा छोडेर जेल गएका मान्छेहरू, मरेर बाँचेका मान्छेहरूको त्यो चाहना छ।
एकताको सन्देश दियोस्, त्यो चाहना हो।
त्यस कारणले गर्दाखेरि अहिले तर म के देख्छु भने विशेष महाधिवेशनबाट आउनुभएको को मनसाय चाहिँ कुञ्चित छ कि भन्ने देख्दैछु, कहीँ न कहीं खोट छ कि देखिन्छ।
उहाँहरूको चाहना के हो?
उहाँहरू विचारमै कतै फरक हुनुहुन्न।
ए।
बीपीको प्रजातान्त्रिक विचार, प्रजातान्त्रिक समाजवाद हामी मान्छौँ। अहिले उहाँहरूलाई के छटपटी छ भने टोनी ब्लेयरको के भन्छ विचारसँग सहमत हामी थियौँ भनेर के अरे उहाँसँग नजिक हुने थिङ्क थिङ्क ट्याङ्कहरू केही हुनुहुन्छ, त्यो चाहिँ टोनी ब्लेयरको लिनुपर्छ भन्ने खालका थिङ्क ट्याङ्कहरू।
ए, कसलाई थिङ्क ट्याङ्क भनेर सङ्केत गर्दै हुनुहुन्छ बताइदिनुहोस् न।
अनि के बस्नेत, वाग्ले, खनाल यस्तै हुनुहुन्छ नि उहाँहरूको वरिपरि यस्ता यस्ता हुनुहुन्छ।
ए मोहनराम खनाल लगायतका त्यो व्यक्तिहरू।
उहाँहरू चाहिँ के भन्छ, गगनजी तपाईँ चाहिँ टोनी ब्लेयरको विचारमा जानुपर्छ, तपाईँले चेन्ज गर्नुपर्छ। के चेन्ज गर्नुपर्छ? तपाईँले प्रजातान्त्रिक समाजवाद होइन, समाजवादी लोकतन्त्र गर्नुहोस्। त्यो चाहिँ टोनी ब्लेयरको पथ हो, बीपीको पथ छोड्नुहोस्, अब बीपीको पुरानो भयो भन्ने कुरामा उहाँहरूले गएको देखेर अनि त्यस पछाडि तपाईँले हेर्दै जानुभयो भने, घटना परिघटना हेर्नुभयो भने उहाँहरूलाई चिन्ता कहाँ लाग्यो भने एक दिन चाहिँ उहाँहरू चाहिँ एकदम चिन्तित कहाँ हुनुहुन्थ्यो भने समाजवादी लोकतन्त्र चाहिँ संवैधानिक लोकतन्त्र भनेर के अरे अघिल्लो पटक यिनीहरूले ड्राफ्ट गरेको थियो रासोपाले, तपाईँले हेर्नुभयो त्यो ड्राफ्ट।
ए हजुर।
तर चितवन महाधिवेशनमा जाँदा समाजवादी लोकतन्त्र पास गर्नुभयो। त्यो भएपछि उहाँहरू चिन्तित हुनुहुन्छ एउटा। त्यस कारणले विचारमा पनि हामी बीपीको प्रजातान्त्रिक समाजवाद हामीले मान्यौँ, उहाँले लोकतान्त्रिक के भन्छ भने समाजवादी लोकतन्त्र मान्ने कि भन्नेमा हुनुहुन्छ एउटा।
ए उहाँले छोड्नुभयो?
हामी काङ्ग्रेसलाई सङ्गठनमा विश्वास गर्छौँ, सङ्गठनिक धरातल हुनुपर्छ तलसम्म भन्छौँ। उहाँले सङ्गठनलाई के भन्नु, वाडा कमिटी भङ्ग गर्नुभयो। उहाँले के भन्छ, वाडा कमिटी भङ्ग, फेरि कसले बोल्यो? जिल्ला सभापतिले बोल्ने कुरा एकचोटि केन्द्रीय सभापतिले म वाडा भङ्ग गरिदिन्छु भन्नुभयो, म यो भङ्ग गरिदिन्छु भन्दै जानुभयो, क्रियाशील भङ्ग गर्नुभयो। जनकपुरको जानकी मन्दिरको अगाडि बोलेको कुरा त झुटो कुरा होइन होला नि त। जनक राजाको ठाउँ सत्यको पथमा हिँड्ने र नीतिको कुरा मान्ने राजा जनक राजाको ठाउँमा बोलेको कुरा त उहाँले मैले क्रियाशील खारिज गरिदिएँ भन्नुभएको। त्यस कारण उहाँले के गर्नुभयो, सङ्गठनको संरचना क्रियाशील हो, क्रियाशीलमै ड्याङ हान्नुभयो, त्यो गोली हान्नुभयो। त्यो हान्नुको मतलब के थियो भने म सङ्गठनमा विश्वास गर्दिनँ, हो म सङ्गठनमा विश्वास गर्दिनँ, म कहाँ विश्वास गर्छु?
ए भने सभापतिज्यूले गोली नै हान्नुभयो।
लोक रिजाइमा, पपुलरिजममा विश्वास गर्छु भन्नुभयो। त्यस कारण हाम्रो विचार के हो, हामी केमा छौँ, विश्वास गर्छौँ? बीपीको प्रजातान्त्रिक समाजवाद र सङ्गठनमा विश्वास गर्छौँ। उहाँ लोक रिजाइमा विश्वास गर्नुहुन्छ, हो उहाँ लोक रिजाइमा विश्वास गर्नुहुँदो रहेछ होइन।
काङ्ग्रेसको आदर्श सिद्धान्तमा तपाईँहरू हुनुहुन्छ, त्यो प्रश्न भयो।
अर्को हामी चाहिँ केमा विश्वास गर्छौँ भने जनताको जनजीविका, जनअधिकार होइन, जनताको के भन्छ भने तपाईँलाई इच्छामा चाहिँ विश्वास गर्छौँ। उहाँहरू कन्टेन्टमा विश्वास गर्नुहुन्छ, सामाजिक सञ्जालको कन्टेन्टमा।
ए अह
र भोलि के कन्टेन्ट बोल्दाखेरि चाहिँ के भन्छ बढी चाहिँ हामी पपुलर हुन्छौँ,
अह भने अहिलेको वर्तमान नेतृत्व चाहिँ यो त्यो देखिन्छ होइन?
त्यो देखिन्छ, त्यो होइन, त्यो सबै घटनाक्रमले।
तपाईँले आरोप त लगायो भने यथार्थ यही हो अहिलेको।
तपाईँले यथार्थ तपाईँले यहीँ अहिले खोलेर हेर्दै जानुभयो, तपाईँ न्युजै पढ्दै जानुभयो भने 5 दिन अगाडिको न्युज र अहिलेको न्युजमै फरक परिहाल्छ। आज गर्दै गरेको न्युज तपाईँले पढेको न्युज र 5 दिन अगाडि तपाईँले पढेको न्युज तपाईँले हेर्नुभयो भने उहाँहरूको के भन्छ बाटो तपाईँले आफै एनालाइसिस गर्नु सक्छ।
हजुर,
त्यो सामान्य मान्छे केटाकेटीले पनि त्यो अस्ति चाहिँ मिठाई अहिले चाहिँ चिची पापा भने जस्तो हो क्या, त्यो बुझिहाल्छ।
बुझ्न सक्छ।
त्यस कारणले गर्दाखेरि वैचारिक रूपमै के भन्छ भने उहाँहरूले आक्रमण गरेको त होइन नि। नभए कसैलाई चाहना हुँदैन, म 100%को सभापति हुन चाहन्छु भने कसलाई चाहना हुँदैन? को त्यस्तो बेकुब छ? काङ्ग्रेसको सभापति हुने अनि काङ्ग्रेस सभापति भएपछि यो मलाई ब्यागेज भयो, यो भयो के अरे बाउको जिउनीसहित लिने अंश, अनि बाबुआमाको जिउनी चाहिँ जिउनीमा चाहिँ के अरे आँखा लाउने, राल चुहाउने, अनि बाबुआमालाई चाहिँ लगेर के भन्छ वृद्धाश्रममा राख्ने,
ओ बुढेसकाल लागेपछि काम छैन भनेर वृद्धाश्रममा थन्क्याउने
वृद्धा थन्क्याउने, त्यो त आपराधिक मानसिकता हो,
होइन, त्यो त हो, त्यो त दण्ड सजाय नै हुनुपर्छ, त्यो त एउटा आपराधिक क्रियाकलाप भयो।
त्यो आपराधिक मानसिकता हो। त्यसको दण्ड सजाय त्यसको दण्ड सजाय दिनु पर्दैन, त्यसको दण्ड सजाय दिनु पर्दैन, पाइसक्नुभयो।
सम्मान गर्नुपर्छ ज्येष्ठ नागरिकहरूलाई। ए मुख्य विवाद समस्या त पहिचान गरिसक्यो हो। त्यसो भए खास धेरै कुरा आछ क्या, अद्यावधि कुरा आछ होइन?
अब अहिले तपाईँले देख्नुभयो भने होइन, हो अस्ति तपाईँलाई के भने विचारसँगको कुरा जब तपाईँलाई के भन्छ भने एट्याक भएको छ, म बीपीको विचार मान्छु भनेर फेरि उहाँहरूले भन्नुभएको छ होइन, हामी मान्छौँ बीपीकै विचारमा छौँ भन्नुभएको छ।
44 स्मृति दिवस पनि देख्यौँ हामीले।
जब त्यसै स्मृति दिवसको कुरामा तपाईँहरू के नजानु भने बीपी चाहिँ साझा व्यक्तित्व हो, जसले पनि स्मृति दिवस मनाउन पाउँछ।
ठिक छ,
उहाँ साझा व्यक्ति, साहित्यकारले पनि मनाउन पाउँछ होइन, कुनै के भन्छ पत्रकारले पनि मनाउन पाउँछ, पत्रकार पनि हो, म लयर पनि हो, उहाँ चाहिँ के भन्छ साहित्यकार पनि हो, उहाँ पोलिटिसियन पनि हो, उहाँ चाहिँ फेरि काङ्ग्रेसको मात्र होइन, विश्वभरका समाजवादीहरूको पनि नेता हो बीपी कोइराला।
हो हो हो, पत्रकारले मनाउन पाउँछ, सबैले मनाउन सक्छ। हो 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 हो।
त्यस कारणले गर्दाखेरि हामीले कमल थापाले एकचोटि हेर्नु भएन, 24 सिट कहाँबाट ल्यायो भने बीपीको फोटो माथि ट्रकको सबभन्दा माथिको अगाडि फ्रन्टमा बीपीको फोटो, तल गाई राखेर देश दौडा गरे।
24 सिट ल्याए।
हो।
अर्कोचोटि बीपीलाई चाहिँ गाली गर्न थाले, 24 सिट होइन, कमल थापै कहाँ छन् थाहा छैन, कहिले सूर्यको चिन्ह सापटी लिएर लडे, कहिले कता लिए, आज कमल। त्यस कारणले गर्दाखेरि के भने बीपीको विचार चाहिँ हाम्रो चाहिँ साझा विचार हो, त्यो साझा विचारलाई हामीले के भन्छ लिएर हिँड्छौँ भन्ने कुरामा हामी चाहिँ दृढ निश्चय छौँ।
तर अस्तिको 44औं बीपी स्मृतिलाई हेर्ने भने त बीपीको विचारको ध्वजी उड्या हो कि बदनाम गर्न खोजिएको हो कि बीपीले के सोचिरहनु भएको होला? हेर्नुहोस् त, तपाईँहरूको यो गतिमति हेर्दाखेरि, शैली हेर्दाखेरि त
होइन, बीपीले के सोचिरहनु भएको छ, होइन बीपीले के सोचिरहनु, अब यस्तो छ हेर्नुहोस्, बीपीको के भन्छ भने माथि प्रहार भएको हामीले देख्छौँ।
अपमान भए जस्तो लाग्दैन? बीपीमाथि प्रहार भए जस्तो लाग्दैन?
हामीले कहाँनिर देख्छौँ भने बीपीको कुरालाई स्वच्छ रूपले हामी जाँदाखेरि बीपीको चिन्तनलाई चाहिँ प्रहार भएपछि, बीपीको चिन्तनलाई प्रहार भएपछि त्यसको नेतृत्व गर्ने कसैलाई हामीले सभापति मानेको छौँ भने ऊ सभापतिले गलत बाटोमा हिँडेको छ भने त्यसलाई त हामीले ट्र्याकमा ल्याउनु पऱ्यो नि। अहिले तपाईँले के देख्नुहुन्छ भने हो बीपीकै स्मृति दिवसको दिन कतिपयले चाहिँ के गर्छन् भने त्यो सभापतिसँग हिँड्ने मान्छेहरू कति पढ्छन् पढ्दैनन् थाहा छैन, बीपीको हिस्ट्री पनि थाहा छैन, त्यसैले टोनी ब्लेयरको बढी पढ्छन्।
तपाईँहरूको दबाब चाहिँ त्यही हो त्यसो भए?
मेलमिलापको दिन भन्छन्, मेलमिलाप दिवस चाहिँ त्यो दिन होइन, पुस 16 गते हो होइन, त्यो दिन चाहिँ स्मृति दिवस हो, बीपीको मृत्यु भएको दिन।
हजुर, ओ हो, ओ हो, सम्झना
बीपीको मृत्यु भएको दिन चाहिँ हो, बीपीको मृत्यु भएको दिन चाहिँ सभापतिले के गर्नु भने आफ्नो बर्थडे चाहिँ बर्थडेको दिनलाई ब्याक डेटमा राखेर मेरो रातो पुलमा बर्थडे मनाउने आउने साथीहरू बीपी स्मृति दिवसको दिन बिहान युएन पार्कमा आउनु होला भन्नुभयो। यो जसले सिकायो त्यो काङ्ग्रेसी चरित्रको, त्यो नेपाली चरित्रको, त्यो हिन्दू धर्मको संस्कृतिको मान्छेले सिकाएको होइन।
होइन।
किन होइन भने मृत्युको दिन कसैले बर्थडे मनाउनलाई आउनुहोस् भनेर बोलाउँदैन, त्यो त श्राद्धको दिन हो नि,
ओ श्राद्धको होइन, हेरेको छु मैले।
श्राद्धको दिन हो नि। तपाईँले फेसबुक स्ट्याटस हेर्नुहोस् सभापतिको, मेरो रातो पुलमा बर्थडे मनाउन आउने साथीहरू बीपी स्मृति पार्कमा आउनुहोस् भनेको छ।
हजुर,
त्यो मजाको बीपी स्मृतिको ध्वजा उडाउने अनि त्यसको आलोचना के भन्छ, आलोचना तपाईँले गर्न पाउनु, डेमोक्रेट भएपछि त आलोचना त हामीले गर्न पाउनुपर्छ, गर्छ पनि।
त्यही त, यो किन मजाक गरिँदैछ त?
फेरि सभापतिज्यू हरेक ठाउँमा प्रश्न गर्न पाउनुपर्छ भन्नुहुन्छ।
लास र दासको पार्टी होइन भन्नुभएको छ त।
उहाँको ओडै के हो भने अहिले चाहिँ लास दास अहिले छोड्नु भएको छ। किन लास दास छोड्नु भने उहाँले लास दास धेरै बनाउनु भयो, उहाँको एगेन्स्टमा कोही बोल्न पाउँदैन, बोल्यो भने त्यसले भेटै पाउँदैन, भेटै पाउँदैन, भेट नभेटेपछि कारवाही बराबर भइगयो नि होइन उहाँहरूकोमा।
के कारवाही हुन्छ निलम्बन? ए, त्यति सम्मानको उहाँले त्यागिदिनु, लत्याइदिनुहुन्छ, भित्तामा पुर्याइदिनुहुन्छ।
त्यस कारणले उहाँको आलोचनामा हिजो अस्ति के अरे शेरबहादुर देउवाको होइन, चाहे शेखर कोइरालाको चाहे सुशील कोइरालाको आलोचना गरेर लेखेर नथाक्नेहरू आज त्यहाँ गएपछि के भन्छ पुरै लास दास मात्रै होइन होइन, अब त्यो मृत नै जस्तो छ होइन, त्यो अवस्थामा त्यहाँ छ। प्रश्न गरेर अनि त्यहाँ प्रश्न गरेको उहाँलाई किन चिन्ता हुनु? अनि उहाँका समर्थकहरू फेरि के छ भने मैले एउटा कुरा यहाँ प्रश्न भन्नै पर्छ,
हजुर,
सबभन्दा ठुलो पार्टीको सभापति रवि लामिछाने होइन, अहिले जनमतले ठुलो पार्टी, जनमतले ठुलो पार्टी बन्यो, त्योभन्दा अगाडि उहाँका के भन्छ भने पार्टीहरूप्रति, देशका के भन्छ भने केही नेताहरूप्रति लक्षित गर्दै क्षुद्र भाषणहरू हुन्थ्यो, क्षुद्र कुराहरू गर्नुहुन्थ्यो होइन।
हो, अहिले उहाँ नै होइन।
तर जितिसकेपछि उहाँले संसदमा र बाहिर पनि के भन्नुभयो भने होइन हामी जिम्मेवार पार्टी हौँ, जिम्मेवार पार्टीको पार्टीले चाहिँ के गर्नुपर्छ भने जनताका धेरै गुनासोहरू पनि आउँछन् होइन, गाली गर्छन्, आलोचना गर्छन्, त्यसलाई हामीले गम्भीर भएर सुन्नुपर्छ र जिम्मेवार बन्नुपर्छ भन्नुभयो।
हो, आलोचना हुन्छ।
त्यसको जस्ट उल्टो सबैभन्दा के भन्छ विचारले ठुलो पार्टी, प्रजातान्त्रिक पार्टी,
उपविजेता तपाईँहरू प्रमुख प्रतिपक्षी दल
प्रमुख प्रतिपक्षी दलको नेता मात्रै नभनौँ, त्यतिखेर सबैभन्दा ठुलो पार्टीको सभापति जितिसकेपछि, पार्टीको सभापति भइसकेपछि उहाँका सचिवालय र उहाँका के भन्छन् त्यो सञ्जालहरू जति छन् ती सबैले काङ्ग्रेसभित्रैको नेताहरूलाई गाली गर्ने, खुइलाउने, भ्रष्ट काङ्ग्रेस र प्रष्ट काङ्ग्रेस भनेर लेख्ने काम गरिदिन्छ। भ्रष्ट र प्रष्ट को छ त के भन्छ त्यो केन्द्रीय भ्रष्ट र प्रष्ट त खोजौँ नि त केन्द्रीय समिति, कसको केन्द्रीय समितिमा को छ होइन, कस कसले के के गरेको छ, को को मन्त्री हुँदा के के गरेको छन् होइन।
को हो त साँच्चै? हजुर,
शेरबहादुर देउवाको श्रीमतीले एनजिओ चलाउनु भयो भने अरूका श्रीमतीले एनजिओ चलाएका छन् कि छैनन्, एनजिओ चलाएर त्यहाँबाट के भन्छ पैसा लिएका छन् कि छैनन्, त्यो पनि खोजौँ न त। ल एउटा समिति बनाएर खोजौँ त, अनि भ्रष्ट र प्रष्ट को रहेछ थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि के हो भने प्रश्न गर्नेलाई प्रश्न गर्नलाई यो प्रश्न किन गरिस्, मलाई प्रश्न गर भने किन रिसाउने?
तपाईँहरू कहाँ चाहिँ बाजिनु भयो हो? तपाईँहरू कहाँ चाहिँ दुई तिनवटा कुरा त आयो।
मैले अघि नै तपाईँलाई भने अगर पार्टीको हिसाबले, नेतृत्वको हिसाबले हो भने कसलाई चाहना हुँदैन।
हजुर।
म सभापति हौँ, ठुलो काङ्ग्रेसको सभापति हौँ, एउटा के अरे अन्तर्राष्ट्रिय मान्यता प्राप्त, जहाँ गयो भने काङ्ग्रेस भन्ने बित्तिकै झसक्क झस्किने, अझ प्रतिबन्धित अवस्थामा त सरकारको चिठीभन्दा पनि नेपाली काङ्ग्रेसका नेताहरूको, बीपीको होस् या गिरिजा प्रसादको होस् या किसुनजीको चिठीले विश्वका ठुला ठुला विश्वविद्यालयमा स्कलरसिप पाउँथे होइन, विश्वमा का ठुला ठुला देशहरूमा भिसा पाउँथे हो।
हजुर। हो हो हो। हजुर हजुर हो।
कयौँ नेताहरू अहिले के भन्छ बीपीको चिठीमा पढेर आएका मानिसहरू छन्।
हुनुहुन्छ।
किसुनजीको चिठीमा गएको केही पत्रकार साथीहरूले यहाँनिर फुल लामोलाई किसुनजी लेखेको चिठीले भिसा पाएँ भन्ने मान्छेहरू पनि हुनुहुन्छ भने अहिलेको हाम्रो त्यो विश्व मान्यता प्राप्त पार्टीको सभापति हुनु not a joke.
अँ।
त्यो सभापतिको दायित्व निर्वाह गर्न सक्नुपर्छ। त्यस कारणले गर्दा त्यो हुन्न, त्यसको सभापति म 100% को बन्नु कसलाई इच्छा हुँदैन, तर किन मानिरहनु भएको छैन सभापति?
तर उहाँहरूको प्रश्न छ, नेतृत्वले गरेको निर्णय चाहिँ तपाईँहरूले मान्नु भएन रे।
सभापति किन मान्नुभएको छैन भने उहाँलाई पक्नुहोस्, उहाँलाई के छ भने उहाँलाई चाहिँ गैर प्रजातान्त्रिक व्यक्तिहरू, गैर के भन्छ काङ्ग्रेसीहरूको चङ्गुलमा फस्नुभयो कि काङ्ग्रेस सकाउनुपर्छ, तपाईँ व्यक्ति चाहिँ हिरो हो, काङ्ग्रेस चाहिँ खतम हो, त्यसै काङ्ग्रेसमा चाहिँ तपाईँ सबैभन्दा हो भनेर उहाँलाई लगाइदिएको छ।
ए अघि दुई तिनजनाको नाम लिनु भने नि।
हो, म भन्दैछु अहिले उहाँको सल्लाहकारको छ, एकदम ब्युटी पार्लर चाहिँ खोल्नु भएको छ बसन्तजीले, हो।
हो। हजुर।
मुमाराम खनालजी त पार्टी अफिसमै जानुभयो। मुमाराम खनालले त के भन्नु, पार्टीमा गएर यो बदलियो काङ्ग्रेसमा भोट हाल्नुहोस्, हामी गैर काङ्ग्रेसहरूले पनि यसमा हाल्दैछौँ भनेर पुरा गर्नुभयो। कति भोट ल्याइदिनु भयो? खगेन्द्र सङ्ग्रौला पनि जानुभएको थियो होइन।
हो।
त्यस पछाडि फेरि त्यसको अलिक 1-2 महिना पछाडि यो बदलियो काङ्ग्रेस भने त नसुध्रिने काङ्ग्रेस यो रहेनछ भनेर ठट्ट जहाँ त उहाँ त बुद्धि व्यवसाय हुँदो रहेछ नि त, कन्ट्र्याक्ट सक्यो खेद्नुभयो। त्यो कुरा त त्यो धर्म एउटा कहीँ गएर कसैको प्रचार गरेको छ भने, विज्ञापनै गरेको छ भने नि धर्म त हुन्छ नि आफ्नो हौ, धर्म हुन्छ नि, इथिक्स हुन्छ नि, बुद्धिको त इथिक्स हुन्छ।
ओ त्यो आयो। अँ। हजुर।
त्यस कारणले बुद्धि व्यवसाय कहिले माओवादीको, कहिले अर्कोको, कहिले कसको, भोलि कसको गर्दै हुन्छ त्यो पनि थाहा छैन। व्यवसायमा के हुन्छ भने कन्ट्र्याक्ट लियो, कन्ट्र्याक्टमा काम हुन्छ।
हुन्छ केही अवधिको लागि भने काङ्ग्रेस त त्यो चङ्गुलमा फस्यो।
त्यस कारणले बुद्धिजीवी र बुद्धि व्यवसायबाट हामी बच्न जरुरी छ। अहिले चङ्गुल कहाँ भयो भने गैर प्रजातान्त्रिकहरूबाट गाइडमा गएपछि होइन, गैर प्रजातान्त्रिकको के भन्छ चङ्गुलमा फसेपछि हाम्रो सभापति कहीँ बरग लिनु लाग्छ।
ए
किनभने उहाँले काङ्ग्रेसको क्रियाशील चाहिँ त्यो त क्रियाशील राखे
अद्यावधि गर्नुभयो?
बापत त के भएको छ भने घाँटी रेटेर मारिदिएको छ माओवादीहरूले, यो काङ्ग्रेसी हो भनेर। झन्डा राखे बापत के भन्छ नि तपाईँलाई थाहा छ, के अरे यसरी पछाडिपट्टि रुखमा बाँधेर ब्लेडले चिरेर रगत निकाल्दै ऐया ऐया भन्दा पनि त्यसरी मरेका छन् हाम्रो मान्छेहरू।
हजुर।
हाम्रो मान्छे त्यसरी क्लास कक्षा कोठामा काङ्ग्रेस विचारधाराको मान्छे टिचर हो भनेर गोली हानेर मारिएको छ। क्रियापुत्री बसेको छ बाउको, त्यसलाई ढुङ्गाले किचेर मारिएको छ।
हो।
काङ्ग्रेसको झन्डा राखे बापत, काङ्ग्रेसको क्रियाशील हुने हुँ भने बापत, अनि गोली के भन्छ म काङ्ग्रेस हुँ भने बापत जङ्गलमा लगेर पञ्चायतले गोली ठोकेर मारेको छ होइन।
हो।
छोराछोरीहरू बच्चा छन्, कतिको त के भन्छ मण्डलीहरूले आँखा फुटुन्जेल आँखा फुटाइदिएको मान्छे अहिले पनि काङ्ग्रेसमा छन्, करेन्ट लगाएका मान्छेहरू छन्। तिनको क्रियाशील चाहिँ सभापतिले जनकपुरमा गएर खारेज हो भन्दाखेरि चित्त दुख्दैन? उहाँको कम्पनी हो, कम्पनी किनेको कि मैले सबै कर्मचारी निकाल्ने? तपाईँ यही अहिले कम्पनीमा त के निकाल्दा त त्यहाँ ऊ खोज्छ, राइट्स खोज्छ, अनि उहाँले के भन्छ मैले निकाल्ने अनि फेरि आउनुहोस्, अब मलाई मानेर, मलाई भगवान् मानेर चाहिँ अब तपाईँहरू नयाँ क्रियाशील बनाउनुहोस्, नमस्कार गर्नुहोस्, अद्यावधि हो भन्नुभयो भने त्यो अद्यावधि गर्न जान्छौँ त हामी।
एकदम एकदम।
कम्पनी हो, मेरो पार्टीमा मैले क्रियाशील गरेको छु, काङ्ग्रेस मेरो हो, मैले काङ्ग्रेस बनेको चाहिँ म पद पाउँछु भनेर गरेको होइन, रगतसँग साटेर गरेको हो।
हजुर।
म जेल जाँदाखेरि मेरो 6 महिना पछाडि के अरे निस्केँ होला, तर मेरो बाबाआमाले 3 महिना पछाडि थाहा पाएको म जेल गएको। हामीले परिवार छोडेर, परिवार अब छोरो बढ्यो यसले कमाएर खुवाउँछ होला भन्ने टाइममा चाहिँ होइन, हामी त डेमोक्रेसीलाई मर्न पनि जान्छु भनेर मर्न जाँदाखेरि के भन्छ मरिएन, जेल गएको मान्छे हौँ।
हजुर।
त्यस कारणले गर्दाखेरि के हो भने त्यो क्रियाशील कसैले दिएको होइन दाइजो, त्यहाँ सभापति बन्नु भनेको मालिक हुनु होइन, मालिक हुनु होइन, त्यसको सभापति बन्नु भनेको लाखौँ काङ्ग्रेसीहरूको मनको होइन, लाखौँ मनको प्रतिनिधित्व गर्ने हो, प्रतिनिधि बनेको हो।
दाइजो होइन त्यसो भए, त्यसको औचित्य पनि छैन त्यसो भए। अभिभावक बन।
हामीले तिमीलाई प्रतिनिधि बनाएका छौँ, तिमीले डेमोक्रेसी जोगाउनलाई निर्णय गर भन्ने बनाएको। निर्णय गर भनेको त काठमाडौँबाट फुकेको छैन, काठमाडौँबाट दाम्लो फुक्ने बित्तिकै जनकपुर गएर तिमीहरूको सबैको क्रियाशील खारेज गर्दै आजदेखि छैनौ, नमस्कार गरेर नयाँ लिन आऊ। अनि के यो के अरे तपाईँलाई टिकटकको लागि कांग्रेस चाहिँ टिकटकको लागि कमेडी दरबार जस्तो टिकटकको लागि र के भन्छ रिलको लागि चाहिँ कांग्रेसको प्लेटफर्म लिएको हो, त्यो प्लेटफर्म लिएको हो।
भ्युजको लागि त होइन होला नि।
विचार त कहिलेकाहीँ अल्पमतमा पनि हुन्छ,
हो हो।
मलाई थाहा छ, तर अल्पमतमा हुँदा पनि जो डराउँछ त्यो विचार समाप्त हुन्छ। तर अल्पमतमा पनि जसले टिकिरहन्छ, मृत्यु भयो भने विचार रहिरहन्छ।
भने यहाँ गलत चाहिँ नेतृत्वले गरिरहेछ है त्यसो भए।
अहिले तपाईँ देखिरहनु भएको छ हाम्रो पार्टी अफिसमा पनि तपाईँको स्टुडियो जस्तै चल्छ अहिले, त्यहाँ 10-20 वटा क्यामेरा पनि राखेको छन् होइन।
हजुर हो,
अनि त्यो त्यहाँ चाहिँ के हुन्छ भने कहिले विचारको मन्थन भन्दा पनि कुन टपिक्स राख्यो भने चाहिँ पहिले बाहिर सोधिन्छ, कुन टपिक्स राख्यो भने चाहिँ बढी बिक्छ भन्ने हो।
बढी बिक्छ।
अहिले के भन्छ भने तपाईँले हेर्नुभयो भने अस्ति यो ग्रिन उसको बारेमा हाम्रो कांग्रेस मात्र होइन अरू पनि चल्दैछन् होइन, अरू पनि चल्दैछन् होइन, राम्रै गर्नुभयो उहाँले, दौडिनु भयो।
ओ दौडिने प्रतियोगिता थियो।
तर म एउटा कुरा भन्छु, काठमाडौँमा जबसम्म के भन्छ ग्राउन्ड वाटर तपाईँ तानिरहनुहुन्छ होइन, खोलाहरू सफा गर्ने कुरामा लग्नुहोस्, लानुहुन्न होइन। अनि त्यस पछाडि के भन्छ यहाँको तलको पानी तान्दै गएपछि यहाँ त गर्मी बढ्दै जाने भयो नि होइन।
ओ
त्यस पछाडि तपाईँ चाहिँ यो जति पनि के भन्छ भने नोइज पोल्युसनदेखि लिएर हावाको जुन पोल्युसन छ त्यसलाई घटाउनलाई के के गर्नुपर्छ त्यतातिर लागेर पोलिसी निर्माण गर्नुपर्छ नि त कांग्रेसले होइन। यसमा चाहिँ बढीभन्दा बढी फोटो आउँछ भनेर हामीले लाग्ने भन्दा पनि दीर्घकालीन रूपमा यसको समाधान हुन्छ भन्ने कुरामा डिस्कस हामीले गर्नुपर्छ कि पर्दैन। जलवायु भनेको छ एउटा कहाँबाट फन्ड आउँछ, फन्डका लागि र फोटोको लागि, फन्ड र फोटो एफएफका लागि हामीले काम गर्ने होइन।
ए भने इन्जोय गरिरहेछ, रमाइरहेछ त्यसो भए।
हामीले के डेप्थमा कसरी काम गर्ने भन्ने कुरामा बढी गएको छ।
भने
अहिले हाम्रो जरुरी के हो भने अहिले हाम्रो जरुरी चाहिँ डेमोक्रेसी कसरी बचाउने भन्ने हो, शासन कहाँबाट चल्दैछ भनेर भन्ने कुरा हो, डेमोक्रेसीको नर्म्सहरूमा कसरी हुँदैछ यो तपाईँले हो।
है समस्या त पहिचान भइसकेको छ नि,
तर तपाईँले कहाँ भने यो पपुलरिजममा काम गर्नुभयो भने त हिजो गगनजीहरूले पनि एकदम ठुलो ब्युटी पार्लरमा लगेर निकालेको स्वर्णिम वाग्लेको पपुलरिजम त देख्नुभयो नि होइन, देख्नुभयो नि होइन, प्रष्ट देख्नुभयो नि त।
देखाएको छ, प्रष्ट छ त्यसमा त। हजुर
ब्युटी पार्लरमा लगेर पुरै के भन्छ नि सिँगारपेटा गरेर निकालेको होइन। हाम्रो विराटनगरतिरको तराईको घाममा लगेपछि सबै पसिनाले सबै उहाँको असली अनुहार देखिएको त देख्नुभयो नि।
देखियो। हजुर
त्यस कारण धेरै पार्लरमा विश्वास नगर्नुहोस्, आफ्नो नेचुरल उसमा विश्वास गर्नुहोस्। यहाँ सिनियर भनेको सबै, अनि सिनियर भनेको सबै खराब हुने भए नेल्सन मण्डेला खराब हुन्थ्यो होला नि त।
कृत्रिममा भन्दा प्राकृतिक रूपमा जिउनु पर्यो है। भने बढी खरानी घस्यो अहिलेको नेतृत्वले, बढी आफूलाई उ गर्न ओभर स्मार्ट देखाउन खोज्यो होइन।
ओभर स्मार्ट देखाउन खोज्दाखेरि आज देश अर्कै बाटोमा जाँदैछ।
देश मात्रै होइन, कांग्रेसै फुट्ने हो कि फुट्छ फुट्दैन यति चाहिँ भनिदिनुहोस् त।
कांग्रेस सुन्न, कांग्रेसहरू आफूलाई त जेल जान पनि तयार हुने वाला मान्छेहरू।
अनि मिलाउने प्रयास त खोइ त त्यो।
सुन्नु न, कांग्रेस मिलाउने प्रयास कसले गर्ने भने अहिले लिडरहरूले त मिलोस् भन्ने एकचोटि सिनियरहरू मात्रै नभएर अरू पक्षका मिलोस् भन्ने छ। जस्तो म विशेष महाधिवेशन गएकै मान्छे हो, म मिल्नुपर्छ, मिल्दाखेरि हुँदैन भन्नेमै छु।
हजुर
सभापति किन आलोचना गर्छु भने सभापतिले चाहिँ त्यसको पहल गर्नुको साटो भाग्नुभयो भन्ने हो।
अँ
उहाँ पहल गर्नुपर्नेमा उहाँ भाग्नुभयो।
ए
उहाँले चाहिँ के तपाईँलाई देखाउनलाई मैले कल गर्दैछु, देखाउनलाई मिस कल हानिदिने, अनि तपाईँलाई देखाउने मैले त कल गरेको थिएँ नि, उहाँले उठाउनु भएन भन्ने हो।
अँ अँ तर उहाँले भन्नुहुन्छ कि हामीले सोद्धा पनि होइन वरिष्ठ नेता दिन्छौँ, सबैलाई भागभन्डा दिनलाई केन्द्रीय सदस्य बन्नु लाँदा पनि उहाँहरू आउन खोज्नुहुन्न, बार्गेनिङ गरेर बस्नुहुन्छ भन्नुहुन्छ त फेरि।
तर म फुल कल चाहिँ नहान्ने। त्यो कुरा त हो। अब म के कुरा बुझ्नु पर्यो भने वरिष्ठ नेता पनि खोजेको रहेनछ, भागमण्डा पनि खोजेको रहन्छ।
अँ
हामी बसेर फन्डामेन्टल कुरा के हो त्यसमा जाउँ होइन, अधिवेशनको के भन्छ भने निष्पक्ष अधिवेशनको सुनिश्चितता गरौँ भन्न खोजेको रहेछ भन्ने कुरा बुझ्नु पर्यो नि त। भाग उहाँहरू के गर्दैछ, तिमीहरूलाई हिजो हामीलाई भाग्दै जस्तै, हिजो हामीले मागे जस्तै भाग त मागेको होला नि भन्ने सोच्दै हुनुहुन्छ।
ए त्यो होइन,
तर ए बाबा त्यो भएको भए यहाँ त त्यहाँ हेर्नुभयो भने सबै जेल गएका मान्छेहरू, पञ्चायतमा गएर मन्त्री दिन्छु भन्दा पनि मन्त्री नलिएका मान्छेहरू छन्।
हो होइन, टावर पर्सनालिटी भएका नेताहरू हुनुहुन्छ, हामीले देखा छ।
टावर मात्रै होइन, हिजो पञ्चायतले तिमी आऊ तिमीलाई मन्त्री दिन्छु भन्दा पनि नआएका मान्छे छन् नि होइन, मान्छे छन् नि त।
अँ ए हुनुहुन्छ हजुर
तिनै के अरे पञ्चायतमा हामी पञ्चायतवादी हौँ भनेको भए मातृका प्रसाद कोइरालाको मात्रै घर गएको भए शेखर कोइराला जागिर पाउँथे नि होइन।
हो।
डाक्टर पढेर पनि जागिर नपाइकन कुदेको डाक्टर शेखर कोइराला पनि त्यहाँ हुनुहुन्छ, पूर्णबहादुर खड्का चाहे के भन्छ त्यो बरु विदेशमा कहाँ के अरे तपाईँलाई विदेशी संस्थामा काम गर्न गए, तर यहाँ के भन्छ पञ्चायतले जागिर नदिएका के भन्छ ती प्रकाशनहरू हुन्।
अँ
चाहे तपाईँलाई के भन्छ त्यहाँनिर बसेका त्यो के अरे जेलै जान तयार भएर बसेका तपाईँलाई सिटौलाहरू नै हुन्।
हजुर।
चाहे हामीहरू पनि, हाम्रा पनि परिवारका मान्छेहरू हिजो थियो होला नि त राजाकोमा जाँदा हुन्थ्यो होला नि त, गएनौँ नि, नगइकन बरु जेल जान्छौँ, बरु मृत्यु रोज्छौँ भनेका व्यक्तिहरू पनि त्यहाँ धेरै मानिसहरू, चाहे तपाईँलाई प्रकाश मानसिंह हुन् होइन, उनीहरूले पनि जागिर पाएन नि पढेर पनि।
हो हो, कृष्ण सिटौलादेखि धेरै नेताहरू हुनुहुन्छ।
सबै लिडरहरू होला, उहाँहरूको व्यक्तिगत कुन कुन कुराहरू एक ठाउँमा राख्नु होला, तर हिजो पार्टीलाई योगदान गरेका मानिसहरू त हुन् नि।
हो, दाईहरूले भाइले चाहिँ हामीलाई अपमान गर्यो भन्ने फिल गरे हो?
फिल गरे होइन, सडकमा अपमान गर्दै हिँड्या हो,
ए ए सडकमै अपमान त्यो सम्मको लेभलमा पुर्यायो त्यसो भए,
सडकमै अपमान गर्दै हिँड्या हो।
त्यो झेली खेल भयो त्यसो भए।
झेली खेल त हेर्नुहोस्, राजनीतिमा कहिलेकाहीँ झेली पनि हुन्छ। यो त महाभारतमा के हाम्रो के भन्छ भने मलाई के आदर्शको रूपमा कहिलेकाहीँ महाभारत लिन्छौँ होइन, कृष्ण कुरा लिन्छौँ। कृष्णजीले पनि के गर्यो भने चाहिँ उसलाई चाहिँ युधिष्ठिरलाई झेली गर्न लगाए होइन।
हो हो,
द्रोणाचार्यलाई मार्नु पर्ने थियो, द्रोणाचार्यलाई मार्न नसक्ने, त द्रोणाचार्य नमरिकन त्यो युद्ध नजितिने होइन, गुरु नै त मर्नु पर्यो।
हजुर, हो हो,
अब गुरुलाई कसरी मार्ने भन्दाखेरि उसले सिकाइदिए, नरो वा कुन्दरो अश्वत्थामा हतो हत भनेर आए होइन, झेली गरे नि होइन।
हो हो।
हात्तीलाई मारेर के अरे तिम्रो छोरा मऱ्यो कि के मऱ्यो भनेपछि उनी चाहिँ छोरै मऱ्यो सन्तान मऱ्यो।
तर यति लामो समय एउटा मान्छे बिरामी भएको भए उपचार गरेर अहिलेसम्म स्वस्थ जीवनयापन गर्न त्यहाँ पुगिसक्थ्यो कि।
त्यस कारणले गर्दा तर झेली होइन, यहाँ चाहिँ डाइरेक्ट भयो।
कांग्रेस यति लामो समय यति महिना गुज्रिसक्यो तर पनि उपचार गर्न सकिरहेको छैन। झन् बिरामी झन् रोगी देखिन्छ कि, कमजोर देखिन्छ नि, झन् फसिरहनु भएको छ तपाईँहरू उम्किने निस्किने भन्दा पनि।
हेर्नुहोस् यसमा के भन्छ भने यो लिडरसिप चाहिँ म्याच्योर्ड भयो भने, त्यस कारणले भन्छ उमेरले होइन, होइन, त्यो चाहिँ के हुन्छ भने म्याच्योर्ड चाहिँ उसको के भन्छ एक्टिभिटीले चाहिँ म्याच्योर्ड देखाउँछ होइन।
हजुर,
अहिलेको लिडरसिप चाहिँ के भन्छ भने म्याच्योर्ड भइदिएको भए यो चाहिँ के भन्छ भने एक दिन पनि लाग्दैन, 3-4 घन्टामा बस्यो भने सकिन्छ।
एकै दिनमा सकिन्थ्यो है यो। आधा एक दुई घन्टा।
त्यस कारणले उहाँहरू बस्न नखोज्नु भएको हो। अब सिनियर लिडरहरू के गरिरहनु भएको छ, अग्रजहरू के गर्दै हुन्छ भने होइन हामी त बस्न तयार छौँ, उसले त आएर भोलि आउँछु भनेर भोलि आउँछु भनेर जान्छ, भोलि आउँछु भनेपछि फेरि आउँदैन,
ए जहाँ जति बेला बोलाए पनि। ए
फर्केर गएपछि फेरि आउँदैन भन्नुहुन्छ उहाँहरू होइन। त्यस कारणले गर्दाखेरि के छ भने
यो भनाइ कसको हो?
सबै लिडरहरूको यो सामान्य हो, सामान्य यो सबै लिडरहरूको यो बाहिर एक्सपोज भएको, यो फेरि के भन्छ भने बाहिरै भित्तैमै टाँसिएको जस्तो कुरा हो यो कुनै लुकाउने उ गर्ने कुरै होइन।
यो अहिले शीर्ष नेताहरूको त्यो सामान्य होइन? ए आउँछु भने नआउनु भने नेतृत्व नै
तपाईँले देख्नुभयो नि होइन, एउटा डाक्टर शेखर कोइरालाले पनि 31 दिन भयो मनेरी भेट भएको छैन, फोनमा कुरा भएको छैन भनेको।
होइन भन्नुभएको छ।
पूर्णबहादुर खड्काले पनि 41 दिन भयो, कति दिन भयो आज मसँग सम्पर्क नभएको भन्नुभयो नि
तर साउनमा मिल्ने कुरा पनि आएको थियो। साउनमा चाहिँ कांग्रेसको विवाद मिल्छ, मिलाउँछौँ र कांग्रेस चाहिँ अब एकता भएर जान्छ भन्ने खालको गुड न्युजहरू पनि बाहिर थिए।
होइन। मलाई के लाग्छ भने कांग्रेसमा चाहिँ अहिले ठुलो रूपमा, त्यसैले म भन्दैछु यहाँ शक्तिको पदको भन्दा पनि वैचारिक नै भिन्नतामा बढी डिस्कस भएको हो कि, किनभने गैर प्रजातान्त्रिकहरूले बढी हाम्रो सभापतिलाई लिड गर्यो कि होइन।
हजुर, तपाईँहरूले चाहिँ धम्की दिनुभयो, चेतावनी दिनु भने पनि आक्षेप छ कि हो?
होइन त्यस सुन्नु न, नेपाली कांग्रेसको विचार, नेपाली कांग्रेसको के भन्छ सङ्गठन, नेपाली कांग्रेसको के भन्छ आधार, नेपाली कांग्रेसको विश्वसनीयता, नेपाली कांग्रेसको सम्बन्धलाई आँच आउने गरी कसैले पनि गर्छ भने हिजो मातृका प्रसाद कोइरालालाई पनि नसहेको हो नि होइन, नसहेको हो नि।
हो
मातृका प्रसाद कोइराला त 2007 सालको कमान्डर हो, बीपी कोइरालाको दाजु हो, जसको पिताजी कृष्ण प्रसाद कोइराला चाहिँ त्यहाँ के भन्छ जेलमै मर्नुभयो होइन।
हो हो, इतिहास छ।
उहाँको के भन्छ दाजु मातृका प्रसाद कोइराला सत्तासँग साझेदार गर्दा, सत्तामा के भन्छ कहिलेकाहीँ लोभ गर्दाखेरि कांग्रेसले निकाल्यो नि, आज फोटो पनि राख्दैन, सभापति हो नि फेरि फोटो पनि राख्दैन यही कांग्रेसले।
हो हो
भने हामीले के कुरा हो भने कसैले कांग्रेसै समाप्त गर्न खोज्छ भने, कांग्रेसको विचार समाप्त गर्न खोज्छ भने, बीपीको विचारलाई के भन्छ लत्याएर हिँड्न खोज्छ भने परशुराम चौधरी महामन्त्री भएका मान्छेहरू पनि हिँड्ने नि। अनि त्यसलाई त हामीले कसरी के भन्छ तपाईँलाई पचाउन सक्छौँ? त्यसमा त थ्रेट गर्छौँ नि। भिजिलान्ते मण्डलीहरूले आक्रमण गर्छन्, आज फेसबुकमा आक्रमण गर्दैछन्, हिजो लाठीले आक्रमण गर्थे,
फरक छ शैली।
फरक छ शैली होइन। अहिले के भन्छ भने तपाईँलाई आज उसको रौतहटमा एउटा सांसदलाई कालो मोसो दलिएकोमा सभापतिजीको विज्ञप्ति निस्केको छ, हामी पनि त्यो अराजक हुनु हुँदैन भन्छौँ।
हो हो। तर तपाईँकै सभापति त्यसरी कुटिँदाखेरि विज्ञप्ति आउनु त कति समय लाग्यो फेरि?
कहाँ लाग्यो? आउँदै आएन नि,
आउँदै आएन नि होइन? त्यो त
आउँदै आएन। बरु त्यसैलाई त्यो घटना याद छ कि छैन भनेर बरु के भन्छ घाउ कोटाइयो
त्यो बेलामा फेरि केही काङ्ग्रेसले आन्दोलन पनि गरे, नेतृत्व चाहियो भन्ने आन्दोलन पनि सुरु भएको थियो सडकमा।
होइन। त्यसैले के भने त्यो मैले भन्नु परेन नि, तपाईँहरूले सबैले हेरे, कतिपय कुराहरू लोकले हेरेको कुरालाई हाम्रो मुखबाट ननिकाल्दै राम्रो हुन्छ।
प्रश्न छर्लङ्ग छ। अब के गर्ने त? कङ्ग्रेस बडो गम्भीर अवस्थामा छ, गुज्रिरहेछ होइन? अब मिलाउने विकल्प के हो त? सूत्र 15 महाधिवेशन भनेर पनि भनिएको छ, फेरि अध्यादेश नगर्नेलाई जान नदिने रे, अनि एउटै ठाउँमा हुन्छ अधिवेशन?
हेर्नुहोस् यो काङ्ग्रेसमा अहिले हेर्नुहोस् सरिताजी, यहाँ कुरा के छ, काङ्ग्रेसमा मात्रै नजानुहोस् न, अहिले हामी डेमोक्रेसीको के भन्छ उसमा जाउँ के।
त्यो मैले बुझेँ कि, तर 15 महाधिवेशनमा
अहिले काङ्ग्रेस चाहिन्छ, डेमोक्रेसी बचाउनलाई काङ्ग्रेस चाहिन्छ होइन, तर अहिले देशमा राष्ट्रियता र के भन्छ प्रजातन्त्र खतरामा छ होइन।
हजुर हो
कसै कसैले हुल्लडहरूले के गर्लान् मलाई थाहा छैन, तर मलाई यो कुरामा प्रधानमन्त्री पनि प्रधानमन्त्रीको पार्टी पनि चिन्तित छ जस्तो मलाई लाग्छ। देश र राष्ट्रियता त खतरामा छैन, हामीलाई कसैले चलाइ त रहेको छैन, हामीलाई कसैले बिगारी त रहेको छैन भने उहाँहरू पनि चिन्तितमा हुनुहुन्छ जस्तो मलाई लाग्छ। कहिलेकाहीँको एक्टिभिटीले हामी फसिँदै रहेको छैनौँ भन्नेमा।
हजुर
तर काङ्ग्रेसको के भन्छ भने जसले नेतृत्वमा हामीले सम्हालेको हौँ भनेर भनिरहनु भएको छ, उहाँहरू चाहिँ के गरिरहनु भएको छ भने इग्नोर गरिदिन्छ, कतै यो फेरि फुट्यो भने हाम्रैमा त आउला नि भन्ने कुरामा।
भाग खोज
देशै सकियो भने, राष्ट्रियताकै नै के भन्छ आँच आयो भने, डेमोक्रेसी नै सकियो भने अटोक्रेसीमा त आएकै थियो त, नआएको हो र। सूर्यबहादुरले पनि आफूलाई म पहिले काङ्ग्रेस थिएँ भनेको भने सूर्यबहादुरले पनि पाएकै हो नि त। तर काङ्ग्रेसको हिस्ट्रीमा डेमोक्रेटमा त नाम दर्ज भएन नि।
ओ त्यो
सत्तामा आउनु, प्रधानमन्त्री हुनु, मन्त्री हुनु र मन्त्री त प्रकाश कोइराला पनि हुनुभयो होइन र, बिपीको छोरा प्रकाश कोइराला पनि हुनुभयो नि।
भयो भयो
तर काङ्ग्रेसको र प्रजातन्त्रको बिचमा के भन्छ भने बिपीको छोरा प्रकाश कोइराला हामी लिएको छौँ त, काङ्ग्रेसबाट सांसद पनि जितायौँ
हजुर।
प्रकाश कोइरालालाई। तर प्रकाश कोइरालाले काङ्ग्रेसको विरुद्धमा, प्रजातन्त्रको विरुद्धमा हुन्छ।
अब टिप्स दिनुहोस् न त, काङ्ग्रेस कसरी बचाउने, कसरी जोगाउने विकल्प बाटो
सभापतिले लचिलो पनि हुनु पर्दैन, सभापतिले जिम्मेवार हुनुपर्छ। म चाहिँ काङ्ग्रेसको सभापति हुँ भन्ने उहाँलाई फिल भयो भने हुन्छ। उहाँले अहिले के गर्दै हुन्छ, म विशेष महाधिवेशन 54%को एउटा गुटको, म यो काङ्ग्रेसभन्दा पनि बाहिरको मान्छेहरूको सभापति हुँ भन्ने उहाँले जुन सोध्दै हुन्छ, कन्टेन्टको सभापति हुँ, लोक रिजाइको सभापति हुँ भन्ने छोडेर म विचारसहित काङ्ग्रेसको, म विचारसहितको सिङ्गो नेपाली काङ्ग्रेसको सभापति हुँ भन्ने यति पनि फिल गर्नुभयो, उहाँ राति 12 बजे नै कुदेर गइहाल्नुहुन्छ।
मात्रै हो? ए सिङ्गो नेपाली कांग्रेस सभापति हुँ। ल ठिक छ, तपाईँहरू पनि काङ्ग्रेसलाई मिलाउनको लागि भरपुर लागिरहनु भएको छ होइन? तपाईँ कोशीदेखि काठमाडौँ आउनु भएको छ, यहाँबाट पनि तपाईँले भनिरहनु भएको छ मिल्नुहोस्।
हामी काङ्ग्रेसको एकताको, काङ्ग्रेस अहिले काङ्ग्रेस चाहिँ टुक्रियो भने, काङ्ग्रेसलाई के भन्छ भने काङ्ग्रेस फुट्यो भने हामीले के सोचिरहेछौँ भने मेरो पपुलारिजमले आउँछ भन्ने कुरा त्यो सपनामा कसैले नदेखे हुन्छ।
हजुर
हामी अझै के भन्छ भने हामी चाहिँ अरू पार्टीहरूसँग हामी डराएका छैनौँ। हिजो हामी व्यवस्थासँग पनि नडराएका मान्छे हौँ।
ठिक छ, म त्यहाँ जाउँला पहिले तपाईँको।
हामी होइन, हामी व्यवस्थासँग पनि नडराएका हौँ। व्यवस्थासँग पनि हाम्रो अग्रजहरू, मेरै पिताजी चाहिँ पञ्चायतकालमा चाहिँ के अरे काङ्ग्रेसले ल एकचोटि जनप्रतिनिधि हुनुपर्छ भन्दाखेरि जनप्रतिनिधि उठ्नुभएको मान्छे हो र त्यो जनप्रतिनिधि मेरो आमाको चाहिँ बर्खान्त गर्ने बेलामा चाहिँ तपाईँलाई 45 सालमा हजुरआमाको बर्खान्त गर्नु पऱ्यो, गाउँबारीमा बस्नुहुन्थ्यो राति, पुलिसले पक्रिन्छ भनेर। व्यवस्थासँग त नडराएर आफ्नो आमा बाउको क्रिया गर्नलाई त के भन्छ बरु छोडेर जनताको पक्षमा लागेको, प्रजातन्त्रको पक्षमा लागेको पार्टीका हामी हामी होइन, हामी त्यो पार्टीका कार्यकर्ताहरूलाई यो भोलि चुनावमा के होला भन्ने भन्दा पनि डेमोक्रेसी खोसिएला कि भन्ने चिन्ता हो।
अनि त्यो इतिहास छ। ए मुख्य गरी
त्यति चिन्ता गऱ्यो भने हो, त्यति चिन्ता मात्रै भयो भने काङ्ग्रेस पार्टी एक हुन्छ।
तर यो हविगतले, यो शैलीले, यो मतीले अनि काङ्ग्रेस फेरि एक बन्छ त? कुरो त त्यही हो, त्यहाँ आएर रोकिन्छ, अड्किन्छ।
सुन्नु न, तपाईँलाई जिम्मेवार त को हुनु पर्यो भने सानेपा जिम्मेवार हुनु पर्यो।
तपाईँहरूको जिम्मेवारी चाहिँ के त? ल उहाँहरूको जिम्मेवारी तपाईँलाई बताइसक्नुभयो, अब तपाईँहरूको भूमिका चाहिँ के त?
सानेपाको हाम्रो वार्ता होइन, हाम्रो भूमिका के हो भने पार्टी एक हुनु पर्यो भन्ने हो।
तपाईँहरूले गरिरहनु भएको छ?
हाम्रो भूमिका के हो भने दबाब दिने हो। दबाब दिन मानेन भने कहिलेकाहीँ अराइन्छ नि होइन, अराउँदाखेरि मानेन भने खालि आफ्नो त गल्ती देखाउँदैन, गल्ती त अरूले देखिरहेको हुन्छ नि त, म एकदम ठिक छु, एक दुई थप्पड हानेर गल्ती देखाउने हो, बुझ्नु, छोराछोरीलाई देखाइन्छ नि, या के भन्छ भने तँलाई थाहा छैन भनेर पिडिङ्ग बनाइन्छ, गाली गरिन्छ नि होइन।
हजुर हजुर
हो, त्यो अहिले हामी जुन एट्याक गर्दैछौँ यो एट्याक होइन, यो चाहिँ के भन्छ गाली मिल भनेर गाली मिल्नको लागि पनि हो।
सच्चिनको लागि, मिल्नकै लागि हो।
अगर तिमी मिल्दैनौ भने तिम्रो पनि के भन्छ भने सबै कुरा हामीले देखेकै छौँ भन्ने कुरा हो। यो चाहिँ गाँड कोडाकोर गऱ्यो भने कोही पनि रहँदैन है, सबै रगत पछि होला भन्ने कुरा हो।
कतै चुनदेवी सम्पर्क कार्यालय नभएर पार्टी कार्यालय बन्न सक्ने त्यो सम्भावना चाहिँ कतिको छ?
अहिले त मैले देखिरहेको छैन।
यो अड्कलबाजी सुरु भएको छ कि?
सुन्नु न, यस्तो अड्कलबाजीहरू के भन्छ यो काठमाडौँमा भइरहन्छ। यहाँ दिनमा दिउँसो एउटा ठुलो के अरबौँ कुरा गर्छन्, भोलिपल्ट उसँग चिया खाने पैसा पनि हुँदैन होइन।
हजुर। हो हो।
यो अड्कलबाजी थुप्रै भइरहन्छ काठमाडौँमा, यो अड्कलबाजीको सहर हो होइन।
हजुर।
तपाईँले के कुरा बुझ्नु पऱ्यो भने अहिले पनि गगनजीको 5-7 वटा अफिस छन्, के पार्टी अफिस छोडेर उहाँ यता भाग्दै हुनुहुन्छ त? विश्वप्रकाशजीको के भन्छ त्यहाँ उहाँ छ के धोबीघाटमा छ, उहाँ सानै पाउनु न, सानेपा नभएर त्यहाँ छ, धोबीघाटमा छ।
सानेपा थियो नि त भन्न खोजेँ कि मैले चाहिँ। हजुर।
डाक्टर शेखर कोइरालाको पहिलेदेखि नै के भन्छ त्यहाँ उसमै छ, विशालनगरमै होइन।
ओ
महामन्त्री हुँदैदेखिको गगनजीको हो नि त त्यहाँ, महामन्त्री नभइकन गुरुजीको त्यहीँ उसमै थियो नि, के अरे त्यो त्यहाँ अनामनगरमा।
ओ छ।
उहाँहरू के त्यहाँ पार्टी अफिस छोडेर भाग्नको लागि त्यो अफिसमा गइरहनु भएको छ? त्यो अफिस चाहिँ उहाँहरू कुनै पनि बेला पार्टी अफिसमा अर्को मान्छे आउँछ हामीले भाग्नुपर्छ भनेर हो त? त्यो होइन, त्यो होइन, त्यो होइन।
स्पष्ट इमान्दारको साथ भनिदिनु, तपाईँहरू पार्टी फुटाउन लागे त होइन नि।
तपाईँले त्यो कुरा के बुझ्नु भने चुनदेवीको अफिस होस् या अर्को होस्, सम्पर्क कार्यालय, भेटघाट गर्ने ठाउँ होइन।
हजुर।
सबैले हिजो पनि उनीहरूले सानेपा कसैले गरेको होइन, त्यो सब चल्छ। नेपाली काङ्ग्रेसमा यो अफिस खोल्ने, सम्पर्क गर्ने ठाउँ राख्ने यो सामान्य कुरा हो, यो पहिलेदेखि चल्थ्यो। पहिले पनि उहाँ इन्डिया प्रवासमा हुँदा पनि धेरै ठाउँमा, कलकत्तामा, बनारसमा, के अरे तपाईँलाई पटनामा होइन अफिसहरू थिए।
हजुर।
फारिसगञ्जमा पनि त्यो सम्पर्क कार्यालय, त्यो सम्पर्क कार्यालयहरू र भेटघाट गर्ने कार्यक्रम त्यो सामान्य कुरा, त्यो धेरै सामान्य कुरा हो।
त्यसले अप्ठ्यारो पार्दैन, तपाईँले क्लियर कुरा त्यही हो होइन, सामान्य हो, यो बुझ्यो जनताले।
तर यसलाई जति ल्यायो त्यो राम्रै कुरा हो, प्रचार प्रसार भयो त्यो राम्रो कुरा हो, तर त्यो सामान्य कुरा हो। त्यसलाई
अब ठन्डा दिमागले हेर्ने भने साँच्चीकै मिल्नुपर्छ है नेपाली कांग्रेस।
नेपाली कांग्रेस नमिली सुख छैन। तर धेरैलाई के छ भने पछि मिलिहाल्छ, अहिले चाहिँ फुट्यो हुन्थ्यो, अहिले चाहिँ गयो हुन्थ्यो, यो ब्यागेज हो भन्ने कुरा के होला
होइन, कहिले त मिले जस्तो पनि गर्नुहुन्छ तपाईँहरू, कहिले फेरि फुटे जस्तो पनि गर्नुहुन्छ के?
अहिलेको उसमा होइन। मलाई लाग्दैन अहिले बिचमा होइन, अहिले बिचमा जुन के भन्छ एक्टिभिटी हुँदैछ, मिल्या जस्तो फुट्या जस्तो त मलाई लाग्दैन होइन, मिल्या जस्तो फुट्या जस्तो त भएर आएको छ जस्तो मलाई लाग्दैन होइन।
स्पष्ट चरित्र आउन सकेन के? गोप्य मिटिङ भन्नुहुन्छ फेरि हामीलाई।
केही के भन्छ भने साथीहरूको प्रेसर चाहिँ अहिले बढ्या होला, प्रेसर बढ्या होला, तर त्यसले छोको जस्तो मलाई लाग्दैन,
ए जस मिलाउने बिन्दुमा तपाईँहरू प्रयास, मेहनत, एक्सर्साइज चलिरहेछ।
तर छोको जस्तो मलाई लाग्दैन
पार्टी ठिक छ। अब तपाईँ कोशी प्रदेशको पूर्व मुख्यमन्त्री पनि हुनुहुन्छ। अहिले प्रदेशहरू त भत्ताभुङ्ग भएको छ, काङ्ग्रेसले भाँड्यो भन्ने कुरा पनि छ। अहिलेको वर्तमान नेतृत्वले एमालेसँगैको आलो पालो तपाईँहरूको सकियो, एमाले नयाँ कोर्समा गएको छ प्रचण्डसँग, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन। यसलाई अहिले म के हेर्छु भने त्यसैले मैले अघि लिडरसिप चाहिँ के हुनुपर्छ भने अलिकति चाहिँ परिपक्व हुन जरुरी छ। किन मैले भनेको भने केही महिना अगाडि के भन्छ हाम्रो उपसभापति चाहिँ 1 घन्टा 55 मिनट, 1 घन्टा 55 मिनट चाहिँ के भन्छ उहाँ गुन्डुमा गएर बस्नुभयो, कतै मुख्यमन्त्री माग्नुभयो होइन, न्युजमा छ्याप छ्याप आयो, कतै मुख्यमन्त्री माग्नुभयो, ओलीले होइन मुख्यमन्त्री यो ठाउँमा चाहिँ मलाई चाहिन्छ भन्नुभयो, त्यस पछाडि होइन यताउति गरौँ भन्नुभयो, सल्लाह गर्दै गरौँ भनेर त्यहाँ निस्किनुभयो।
हजुर। हजुर हजुर हजुर। ए
मुख्यमन्त्री माग्नका लागि उहाँ 1 घन्टा 55 मिनट बस्नु भएको थियो होइन।
ए भने छलफल भएकै हो।
अब त्यो फेरि के हुन्छ भने बाहिर निस्किसकेको कुरा हो, बाहिर देखिसकेको कुरालाई के भन्छ देखिसक्यो नि त होइन। त्यस पछाडि त्यो चल्दै थियो, कहाँ कहाँ सरकार हेरफेर गर्ने, अब आलो पालो गर्ने भन्ने त्यहाँ चल्दै थियो। त्यो पछाडि के भन्छ भने ओलीले भेट दिनु भएन भन्ने कुरा फेरि आयो। त्यसो भए किन गर्न त भनेर प्रचण्डसँग कुरा भयो। प्रचण्ड श्रीलङ्का जानुभन्दा अगाडि हाम्रो सभापतिसँग कुरा गरेर जानुभएको होइन।
हजुर, भेट भएकै हो पक्कै।
मलाई भन्दा बढी तपाईँहरूलाई थाहा छ, भेट भएको, बुम लिएर जाने मान्छे थुप्रै थिए होइन, गयो भन्ने छ।
हजुर हजुर ठिकै छ। हजुर हजुर।
अनि भेटेर जानुभयो, भेटेर के भन्नुभयो अरे प्रचण्डले भने, के अरे प्रचण्डको पार्टीका मान्छेहरूले भने होइन के अरे तपाईँ चाहिँ एमालेसँग बसिरहनु भएको छ, हामीसँग सहकार्य गर्नलाई त एमालेसँगको तोड्नु पऱ्यो नि भन्यो।
अँ अँ
उहाँ प्लेनमा उड्नुभयो, यता उहाँहरू पनि के भन्छ एमालेसँग उड्नुभयो, एमालेलाई छोडेर उड्नुभयो होइन।
एमाले सँगसँगै उठ्नुभयो। हजुर।
उहाँले पृथ्वी छोडेर उड्नुभयो श्रीलङ्का।
अँ
गगनजी, विश्वजी, गुरुजी, अरू को को त्यहाँ थिए पदाधिकारीहरू, उहाँले चाहिँ एमालेसँगको सम्बन्ध टुटो, सबले राजीनामा दिनु भनेर यतातिर उड्नुभयो।
अर्कोतिर उठ्नुभयो।
उहाँले भएकै त्यही हो। सबैले अब के भनौँ, अब नयाँ गठबन्धन भनेर कुदाकुद पनि गरे।
हजुर,
त्यस पछाडि के भयो, प्रचण्ड उता हुनुहुन्थ्यो, यता अर्को ग्रुपले ओलीसँग के भन्छ कुरा गर्न थाल्नुभयो।
उडाइदियो।
अब अहिले आएर के गर्न थाल्नुभयो भने केही ठुला मिडियालाई लगाएर, ठुला मिडिया भनौँ न, अब ठुलो, अब त्यो मिडिया सब आफ्नो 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 हात हातमा भयो, सबै भन्दिनँ।
ठुला साना सबै मिडिया भन्नु।
तिन चारवटाले चाहिँ यसरी के भन्छ नि त्यो माथिबाट पोतिदिनु भयो, डोकोले छोप्नु भएको छ, डोकोले चाहिँ रङ्गीचङ्गी बनाउनु भएको छ, तर दुलो त ठुल्ठुलो छ नि डोकोमा देखिन्छ नि, उहाँहरू नाङ्गै हुनुहुन्छ कि लुगा लाएको छ कि भन्दा देखिन्छ
हजुर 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 हजुर
होइन। उहाँहरू चाहिँ के भयो भने त्यो सबै कुरालाई छोप्न खोज्नु भएको छ।
ए
हो, हामीले गरेको वार्ता सफल भएन, हामीले गरेको प्रयास सफल भएन, हामीलाई के भन्छ प्रचण्डजीले चाहिँ के भन्छ ललिपप दिएर जानुभयो, ललिपप सकिँदाखेरि सिनको मात्रै हामीले पायौँ भनेको कुरा ठिक हो होइन। उहाँले गठबन्धन एमालेसँग तोडेको त माओवादीसँग वार्ता भएरै तोडेको हो के, प्रचण्डसँग कुरा भएरै तोडेको हो, सबैले देखिसकेको छ, सबैले देखेको कुरा हो।
ए
त्यस कारणले गर्दाखेरि के हो भने अहिले अब के भन्छ नि त्यो मैले देखिरहेको थिएँ एक दुईवटा ऊ चाहिँ के भन्छ होइन, एकदम परिष्कृत गरेर जति छोपे पनि होइन, जतिवटा माथि सेन्ट लगाए पनि, सेन्ट हाले पनि गनाउने त गनाउँछ नि,
उहाँ सेन्ट छर्के पनि फोहोर त फोहोरै हो, दुर्गन्ध त उसले त दिने दुर्गन्धै हो।
फोहोर फोहोरै हुन्छ नि, दुर्गन्धित हुन्छ, उसले दुर्गन्धितै दिन्छ क्या, त्यो सेन्ट भनेको चाहिँ हावा उडिहाल्छ क्या, त्यो स्प्रे गरेको
हो, त्यो त सेकेन्डमै त्यो चट भइहाल्छ।
त्यो चट हुन्छ क्या। यति कुरा के हुन्छ भने यति कुरा बुझ्न जरुरी छ।
तर हामी चाहिँ सिङ्गल हिँड्नुपर्छ, आदर्शको कुरा, निष्ठाको कुरा, कांग्रेस कसैसँग मिल्नु हुँदैन, गठबन्धन गर्नु हुँदैन भन्ने खालको त्यो खालको पनि रटान।
हो, त्यसैले मैले भनेको, मैले के भन्न खोजेको भने कांग्रेस चाहिँ त्यो पार्टी हो, यहाँको अरू पार्टीको पनि सभापति हो क्या, काङ्ग्रेसको पार्टी सभापति भेट्नलाई लालायित हुनुपर्छ अरू पार्टीको मान्छे नै, एकचोटि कांग्रेस सभापतिसँग भेटौँ, यो कुरामा छलफल गर्नुपर्छ, झन् अहिले सत्ता साझेदारभन्दा बाहिरको उसमा पनि जानुपर्छ भन्ने हो।
हजुर,
तपाईँले के हेर्नुभयो भने ठ्याक्कै चाहिँ कतिपय घटनाहरूले के गर्छ भने हामीलाई जनतामा आशंका पैदा गरिदिएको छ
भ्रम भन्नु न।
होइन।
हजुर,
के अरे नीति तथा कार्यक्रममा सरकारको विरुद्ध जाउँ भनेर तीन पार्टीको सल्लाह हुन्छ, तर नीति तथा कार्यक्रममा के गर्छ भने अरू पार्टीहरू निस्किन्छन्, कांग्रेस निस्किन सक्दैन, अड्किरहन्छ, यता हो कि यता हो कि हेरिरहन्छ त्यहाँभित्रको मान्छेहरू हो।
कांग्रेस निस्कन सक्दैन।
त्यस भएर त्यो भइयो। अनि त्यहाँ चाहिँ फेरि के भन्छ, अरू पार्टीका मान्छेले किन ननिस्किनु भएको हाम्रो सल्लाह बमोजिम भन्छन् होइन, तर ऊ निस्किँदैन। अनि फेरि पछि के गर्छ भने प्रधानमन्त्रीज्यूले आएर एउटा कुरा बोलिदिनुहुन्छ, सीमा मेचेको छु भनेर, अनि त्यो कुरामा चाहिँ के सबैले विरोध गर्छन्। अनि काङ्ग्रेसको संसद दलको अफिसमा मिटिङ हुन्छ, अरू पार्टी पनि बस्छन् होइन, मिटिङ हुन्छ नि त, अरू पार्टी पनि बस्छन्। त्यो पार्टीहरू बसिसकेमा के निर्णय हुन्छ भने प्रधानमन्त्रीले आएर यसको यो चाहिँ के जवाफ दिनुपर्छ, होइन भने उहाँकोले बोलेको रेकर्ड हटाउनुपर्छ, अनि मात्रै संसद चल्छ भनेर सहमति हुन्छ र संसदमा उठिरहेको हुन्छन्, उठिरहन्छन्। अनि केही दिन अगाडि चाहिँ त्यो उठिसकेपछि त्यहाँ चाहिँ के हुन्छ भने एउटा चाहिँ आर्जु देउबाको र शेरबहादुर देउबाको एउटा चिठी आउँछ नेपालमा। चिठी के आउँछ भने हामी चाहिँ स्वदेश फर्किन्छौँ, सरकारले हामीलाई आउने बाटो सहज गरिदियोस् भन्छन्। त्यस पछाडि सुदन गुरुङ चाहिँ नियुक्ति हुन्छन्, त्यो पछाडि सुदन गुरुङ नियुक्ति हुन्छन् गृहमन्त्री।
हजुर,
गृहमन्त्री नियुक्ति भएको भोलिपल्ट नेपाली कांग्रेसले संसद खोलिदिन्छ
हो हो
हो बोलेर, अरू अरू दलसँग के हुन्छ त्यसमा कुनै सल्लाह पनि हुँदैन, जबकि सबै दलसँग तपाईँले त अरू दलसँग विश्वास टुटाउनु भयो नि होइन, टुटाउनु भयो नि त।
ओ
मिटिङ गरेर एउटा सहमति गर्नुभयो। अनि इमोसनमा के भन्छ, सुदन गुरुङ गृहमन्त्री हुने बित्तिकै भोलिपल्ट जुरुक्क उठेर संसदमा गएर अनि लामो पढेर होइन, एकदम लामो पढेर अनि फिर्ता लिनुभयो।
म हिँड्ने बाटोमा फुल होइन
अनि फिर्ता लिनु, अब हामी संसद
अवरुद्ध गर्दैनौ
अवरोध गर्दैनौँ भनेर भन्नुभयो। अनि त्यसको पक्नु त्यसको 4 दिन 3 दिन 4 दिन पछाडि के अरे उसलाई बोलाइयो, अख्तियारलाई बोलाइयो।
भने दोहोरो चरित्र छ। ओ
अख्तियारका सबैलाई बोलाएर पासपोर्ट काण्डमा खरानीमा लगेर पक्राउ पुर्जी टाँगियो।
फेरि रातो कुरा उठ्यो।
बुढानीलकण्ठ खरानीमा पक्राउ पुर्जी टाँसियो। त्यो पछाडि फेरि मुद्दा दर्ता भयो, त्यसमा केही देखिएन। अनि यी सबै घटना परिघटनाले के देखिन्छ भने काङ्ग्रेसको स्पष्ट नीति, स्पष्ट विचार र प्रतिपक्षीहरूको विश्वास लिन नसकेको देखिन्छ नि। कांग्रेस एक भयो भने त्यो विश्वास पुनर्जीवन प्राप्त गर्न सक्छ।
हजुर हजुर,
कांग्रेस एक भयो भने सरकारले पनि हेप्दैन, सरकारले पनि होइन यो प्रतिपक्षीसँग कुरा गर्नुपर्छ भन्छ नि।
हो, डराउँछ ऊ त, ऊ त सिधा सिधा बस्नुपर्ने मान्छे हो नि त।
अहिले त अब अहिले त कहिलेकाहीँ कुरै भएको छैन।
बरु एमाले देखिएछ।
कुरा भयो भन्ने कुरामा आउँदा पनि कहाँ देखिन्छ भने कहिलेकाहीँ मासु चिउरा खाएर भन्ने मात्रै कुरा आउँछ होइन बाहिर, तर थाहा छैन है हामीलाई।
हो हो
तर मासु चिउरा खाएको चाहिँ मासु चाहिँ हड्डी चाहिँ बाहिर फ्याल्यो अरे, मासु चिउरा चाहिँ खाए कसरी आयो भने खाए खाए हाम्रो देवालीमा हड्डी पनि बाहिर फ्याल्नु हुँदैन, हड्डी फ्याल्यो अरे।
होइन हो। अब शेरबहादुरलाई सम्झिहाल्नुभयो, कहिले आउनुहुन्छ उहाँ? काठमाडौँ कहिले आउनुहुन्छ, नेपाल कहिले आउनुहुन्छ? ठिकै छ, शेरबहादुर यहाँले सम्झिनु भयो। शेरबहादुरज्यू दम्पति कहिले नेपाल आउनुहुन्छ?
मलाई के भन्छ भने त्यो यो दिन त्यो दिन भन्ने थाहा छैन होइन।
तर आउन चाहिँ महिना
हामीले पढेको, हामीले त के भन्छ म नेपाल टेक्दैछु भनेको विज्ञप्ति पढाए हो,
ए भनेपछि आउँदै हुनुहुन्छ उहाँ चाहिँ होइन?
त्यो उहाँहरूको म्याटर हो। मैले विज्ञप्ति पढाए हो।
अह
म लामो, उहाँ लामो सँग प्रजातन्त्रका लागि लामो सङ्घर्ष गर्नुभएको हो।
हजुर,
स्वास्थ्यको कारणले या के को कारणले उहाँ बस्नुभयो त्यो कुरा चाहिँ के भन्छ भने आएकै छ। स्वास्थ्य त अभियसली के भन्छ भने हामी जस्तो उमेरको मान्छेले त त्यो उठ्न सक्दैन थियो होला होइन, उठ्न सक्दैन थियो होला।
होइन 80 वर्षको हो
त्यो थङथिलो पारेर के भन्छ भने रगत ताम्ने मात्रै होइन, रगत हेर्दै मान्छे मुर्छा पर्छन् होइन।
हो, त्यो त सम्झिन पनि सकिन्न।
त्यो चाहिँ के भन्छ थङथिलै पारेर कुटेर लोथ्रो पारेर लास बनाएर छोडेको मान्छेलाई तङ्ग्रिनलाई समय लाग्यो होला होइन। तर उहाँले के भन्यो, म प्रजातन्त्रप्रति र देशप्रति चाहिँ के अरे समर्पित छु, म आउँछु भनेपछि आउनुहुन्छ।
उहाँ अझ पनि आफ्नो हातमा चाहिँ शक्ति आर्जन गरेर मात्रै आउन खोजिरहनु भएको छ भन्ने पनि छ नि, हो?
त्यो त हेर्नुहोस् न, मैले अघि नै भने आकलन अड्कल होइन, त्यो जे पनि के भन्छ चलिरहन्छ।
ए चलिरहन्छ, जारी छ।
तर राजनीति गर्ने मान्छेहरू चाहिँ के हुन्छ भने अन्तिम विचार भनेको चाहिँ बुढो हुँदैन होइन, विचार भनेको चाहिँ के भन्छ भने केटाकेटी पनि हुँदैन होइन, विचार चाहिँ म्याच्योर्ड हुन्छ।
अह हो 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 हो। हस्, अब जाँदा जाँदै अन्तिममा छौँ, जाँदा जाँदै जनता निकै दोधारमा छ, अलमलमा छन्, यो काङ्ग्रेसमा के हुँदैछ भन्ने कुरा के छ, केही भन्न सक्ने स्थिति छ? एक शब्दमा प्याट्ट अन्डा जस्तो फुट्ने हो कि एउटा अमलेट बनेर मिठो मानेर खाने हो?
काङ्ग्रेस हामी त्यतातिर अहिले के भन्छ भने हामी अहिले होइन, अहिलेसम्म हामी के भन्यो त्यो मोडमा अहिलेसम्म हामी नजाउँ।
मनसुन के चलिरहेछ?
तर के भन्छ भने काङ्ग्रेस फुट्ने, काङ्ग्रेस उ गर्ने भन्दा पनि काङ्ग्रेसको बिपीको के भन्छ भने विचार चाहिँ अब सभापतिले चाहिँ बिपीको विचारलाई के भन्छ भने ठेक्न सक्नु भएन, बिपीको विचारलाई गलत्याउनु भयो, बिपीको विचारबाट के भन्छ विचलन हुनुभयो भने बिपीको विचार त कसैले पक्रिनै पर्छ नि होइन।
त्यो हिसाबले तपाईँहरू अगाडि पाइला चाल्नुहुन्छ,
नेपाली काङ्ग्रेसको के भन्छ भने जीवन भनेको रुख भनेको सुकेको हुन्न, त्यसमा जीवन हुनुपर्छ, हरियो हुनुपर्छ, त्यसमा पानी पनि पक्न, त्यसमा पानी पनि हुनुपर्छ, मल पनि कति दिन हातमा रहन्छ र त्यो त हिजो के भन्छ भने अरूलाई पनि मेरो हातमा छ भन्ने त थियो होला नि त होइन।
तर सबै कुरा उहाँहरूको हातमा छ नि त फेरि। हजुर।
तर त्यो हातमा त किनभने बिपीको विचारमा विचलन भएको हो भने त्यो हातमा बसिराख्दैन क्या।
ए हस्, यो समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद।
कार्यक्रम एबीसी वाचमा हामीले बोलाएका थियौँ नेपाली कांग्रेसका प्रभावशाली नेता तथा पूर्व मुख्यमन्त्री हुन्थे कोशी प्रदेशका केदार कार्कीज्यू। उहाँसँग विशेष गरी नेपाली कांग्रेस साँच्चीकै आन्तरिक किचोलोमा फसेको छ, यो समस्यालाई पहिचान गरेर मिलाउनको लागि चाहिँ नेपाली कांग्रेस प्रयास त गरेको छ, तर प्रभावकारी यो निचोड निष्कर्षमा भने अझ पनि पुग्न सकेको छैन। यो विषय र प्रदेशमा जुन प्रकारको राजनीतिक नयाँ समीकरण जुन रूपान्तरण भएको छ, चेन्ज भएको छ, त्यो विषय र मुलुकको मुख्य राजनीतिमा चाहिँ नेपाली कांग्रेस उपविजेता हो, प्रमुख प्रतिपक्षी दल हो, कहाँ कहाँ कमजोर भयो र अबको दिनमा चाहिँ नेपाली कांग्रेस प्रतिपक्षी हुँ भनेर चाहिँ कसरी प्रस्तुत हुनुपर्छ भनेर हामीले सोधी खोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।